बालेनलाई हर्कको बार बार चुनौती, अनुचित कदममा आदेश नमान्न सेना र प्रहरीलाई आग्रह। हो दर्शकबिन, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको कदममा बार बार चुनौती दिँदै आएका छन्। हर्कले सुकुम्बासी बस्ती हटाउने निर्णयको चर्को विरोध गरे। त्यस्तै अहिले सुकुम्बासी बस्तीको विवरण सेनाले सङ्कल्प गर्न खोजेको प्रति पनि हर्कले विरोध गरेका छन्। हर्कले एक स्ट्याटसमा भनेका छन्, सेना र प्रहरीलाई अनुरोध, सरकारले लोकतन्त्र विरोधी र मानवता विरोधी आदेश पालना नगर्नु। सिक्किम भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ढाका टोपी लगाएर नेपाली भाषामा भने, समग्र सिक्किमवासीलाई स्वर्ण जयन्तीको धेरै धेरै बधाई तथा शुभकामना। नमस्ते, टाँची देलेक, तपाईँहरू कस्तो हुनुहुन्छ? चलचित्र लाली बजारलाई अदालतले वैशाख 22 सम्मका लागि रोक लगाएपछि निश्चल बस्नेत भन्छन्, सम्माननीय अदालतको आदेश नमान्ने कुरै भएन, अदालतले सबै मान्नुपर्छ, तर कुरा जब फिल्मको र फिल्मकर्मीहरूको आउँछ तब फिल्म केका लागि बनाइन्छ, कसरी बनाइन्छ भन्ने कुरामा पनि बुझ्नुपर्छ होला। एकतर्फी रूपमा मात्र हेरेर यसरी नै रिलिजको मुखैमा मुद्दा पर्दै अदालतले निर्णय गर्दै जाने हो भने फिल्मकर्मीहरूको मनोबल त गिर्छ नै, एकचोटि होइन बारम्बार। अबदेखि फिल्म अदालतमा नै रजिस्ट्रेसन गरौँ, यही सेन्टर गरौँ, खारेज गरौँ विकास बोर्ड, सेन्टर बोर्ड। 14 जिल्लामा घरमै राहदानी पठाउने सेवा सुरु। हो दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गुल्मी, झापा, कास्की र बैतडी सहित 14 जिल्लामा हुलाक सेवा मार्फत सेवाग्राहीको घरमै राहदानी पुर्याउने सेवा सुरु गरेको छ। हालसम्म 319वटा राहदानी घरमै सफलतापूर्वक पुर्याइसकेको मन्त्रालयले जनाएको छ। यो सेवालाई अन्य जिल्लाहरूमा पनि विस्तार गर्न जिल्ला प्रशासन कार्यालयहरूले तथ्याङ्क सङ्कलनलाई तीव्रता दिइरहेका छन्। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डिपी अर्यालसँग नेपालका लागि चिनिया राजदूत झाङ माओमिङले शिष्टाचार भेट गरेका छन्। भेटमा नेपाल चीन सम्बन्ध, संसदीय सहकार्य, विकास साझेदारी तथा क्षेत्रीय अन्तर्राष्ट्रिय विषयमा छलफल भएको थियो। सभामुख अर्यालले नेपाल चीन सम्बन्ध ऐतिहासिक र पक्षशील आधारित रहेको उल्लेख गर्दै एक चीनी प्रतिनिधि नेपालको प्रतिबद्धता दोहोऱ्याएका थिए। राजदूत माओमिङले नेपाललाई महत्त्वपूर्ण छिमेकीका रूपमा लिँदै विकास, पूर्वाधार र कनेक्टिभिटी क्षेत्रमा सहकार्य विस्तार गर्ने प्रतिबद्धता जनाएका छन्। दुवै पक्षले द्विपक्षीय पक्षलाई थप सुदृढ बनाउँदै संसदीय र आर्थिक सहकार्य बढाउनेमा जोड दिएका छन्। सांसद महावीर पुनले आफू शिक्षा मन्त्री हुँदा माध्यमिक विद्यालयमा 100 पूर्णाङ्कको अनिवार्य कम्प्युटर विषय लागू गर्ने भनेर गरेको निर्णय कार्यान्वयन नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। उनले सम्बन्धित निकायले निर्णय पालना नगरेको आरोप लगाउँदै शिक्षा समितिमा बोलाएर जवाबदेहिता सुनिश्चित गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सुशासन अभियान अन्तर्गत कानुन विपरीत प्रयोग भइरहेको सरकारी सवारी साधन फिर्ता लिने प्रक्रिया अघि बढाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न मन्त्रालय र निकायबाट अहिलेसम्म 622वटा सवारी साधन फिर्ता लिइसकेको जनाएको छ। प्रारम्भिक अनुसन्धानमा उच्च तहका अधिकारी बाहेकका कर्मचारीहरूले समेत व्यापक रूपमा सरकारी गाडी प्रयोग गरिरहेको पाइएपछि वैशाख 10मा परिपत्र जारी गर्दै त्यस्ता सवारी तुरन्त फिर्ता गर्न निर्देशन दिएको थियो। सरकारले अब कानुनले तोके बाहेक एकल रूपमा सवारी प्रयोग गर्न नपाइने स्पष्ट गर्दै इन्धन तथा मर्मत खर्च घटाएर प्रशासनिक अनुशासन कायम गर्ने लक्ष्य राखेको छ। आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 जाँदै गगन थापा। हो दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापा निर्वाचनमा हार बेहोरेपछि पहिलो पटक आज आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुग्ने भएका छन्। गगनको सचिवालयका अनुसार काङ्ग्रेसको जरा अभियानमा सहभागी हुन उनी सर्लाही जाँदैछन्। फागुन 21 को आम निर्वाचनमा गगन थापा सर्लाही 4बाट प्रतिस्पर्धी थिए, तर उनी रासोपाका अमशेर सिंहसँग पराजित भए।